र भजनको साथसाथै एउटा भगवानको प्रार्थना र भगवानलाई सम्झना प्रार्थना सबै। तपाईँले कान थाप्नु र मलाई जवाफ दिनुहोस्, किनकि म दुखी र दरिद्री छु। प्राणलाई जोगाउनेछु, किनकि म सच्चो भक्तको भक्त छु। किन हे मेरा परमेश्वर, तपाईँमा भरोसा गर्ने आफ्ना दासहरूलाई र मेरो भक्तहरूलाई बचाउनुहोस्। यो आजको वीर विजय र भगवानमाथिको प्रश्न छ, ईश्वर भक्त हो। हे ईश्वर, ममाथि अनुग्रह गर्नुहोस्, किनकि दिनभरि म तपाईँमा पुकार गरिरहन्छु। आफ्नो भक्त र दासको मनलाई खुसी पार्नुहोस्, किनकि हे मेरो म आफ्नो आत्मालाई उचाल्दछु, किनकि हे प्रभु, तपाईँ भला र क्षमा गर्ने हुनुहुन्छ। एक भगवान र तपाईँमा पुकार गर्नेहरूमाथि तपाईँ अति कृपालु हुनुहुन्छ। हे ईश्वर, मेरो प्रार्थनातिर आफ्नो कान थाप्नुहोस् र मेरो अन्तर विन्तीको स्वरलाई सुन्नुहोस् र मेरो दुःखको दिनमा म तपाईँको पुकार गर्नेछु। मेरो ईश्वर भक्त हो, राम्रो सुन्नु, त्यसो भन्दैछ नभन्नु, किनकि तपाईँले जवाब दिनुहुनेछ। हे प्रभु, देवहरूकामा तपाईँ जस्तै अथवा तपाईँका कामहरू जस्ता अरू कुनै कामहरू छन्? हे मेरो ईश्वर, तपाईँले बनाउनुभएका सबै जाति तपाईँको अघि आएर दण्डवत गर्नेछ। मेरो ईश्वर भक्त हो, हे भगवानमा पुकार गर्नुपर्छ भगवानलाई र सद्गुरुलाई, र तिनीहरूले तपाईँहरूको नाउँको महिमा गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र अप्रिय कामहरू गर्नुहुन्छ। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हे सत, मलाई तपाईँको मार्ग सिकाउनुहोस् र मेरो भक्तहरूलाई पनि सिकाउनुहोस्। सत्यतामा हिँड्ने छु, सत्यतामा हिँड्नेछु। तपाईँको नाउँको डर राख्नलाई मेरो मन एक चित्त पार्नेछु र मेरो ईश्वर भक्तहरूलाई पनि एक चित्त पार्नेछु। म यो भन्नु चाहन्छु, हे प्रभु, मेरो परमेश्वर, मेरो सारा हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म तपाईँको नाउँको महिमा सदाको निम्ति गर्नेछु र मेरो ईश्वर भक्तहरूले पनि गर्नेछ, किनकि मप्रति तपाईँको कृपा महत छ र तपाईँले मेरो सेनालाई तल चट्टानबाट छुटाउनु भएको छ। हे मेरो परमेश्वर, घमण्डीहरू मेरो विरुद्धमा उठेका छन् र उपद्रव गर्ने मानिसहरूको मण्डलीले मेरो ज्यानको खोजी गरेका छ र तिनीहरूले तपाईँलाई आफ्ना सामु राखेका छैनन्।
मान्छेलाई तर हे प्रभु, तपाईँ दया र अनुग्रहले पूर्ण भएका मेरो सब परमेश्वर हुनुहुन्छ। भलाइ गर्नमा कृपा र सत्यतामा परिपूर्ण हुनुहुन्छ। कठोर फर्कनुहोस् र मलाई अनुग्रह गर्नुहोस्। तपाईँको आफ्नो दासलाई दिनुहोस् र आफ्नो दासको भावनाहरूलाई बचाउनुहोस्। मलाई शुभ लक्षण देखाउनुहोस् र मलाई घृणा गर्नेहरूको दोष देखेर सम्भ्रममा चढाउनुहोस्। किनकि हे भगवान, तपाईँले मलाई सहायता गर्नुभएको छ र प्रोत्साहन दिनुभएको छ। र आजको यति नै।
रोजा।
तिमीहरूको नै राम्रो नि।